डोजरसहित बालेन टोली नगर प्रहरीहरू मैदान उत्रिएर सडक सरसफाइमा लागिरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
मैले मेरो आँखा अगाडि कसैले क्राइम गरिरहेको छ, परिस्थिति त्यस्तो देखियो भने चाहिँ म बचाउन सक्छु भनेर हो। त्यस कारणले मैले यहाँ के भनेको छु, I support Gen Z not crime है। किनभने हामीले अहिले यो परिस्थितिमा उसलाई मार्ने, चुट्ने, लुट्ने मात्रै काम होइन नि त। हाम्रो त देश बनाउनु भनेर उद्देश्यले यत्रो दुई दिनको आन्दोलन गरियो, मान्छे यत्रो कति आमा बाबुहरूले आफ्नो छोराछोरी गुमाए, जुन छोराछोरीलाई थाहा नै थिएन कि जिन्दगी भने के भनेर। किनभने उनीहरू 16-17 वर्षभन्दाको मुनिका मान्छेहरूलाई राम्रोसँग 18 वर्षभन्दा मुनिको मान्छेहरूलाई जिन्दगी भन्ने थाहा पनि हुँदैन, त्यो त भर्खर स्टार्टिङ हुँदैछ उनीहरूको। त्यो मान्छे मरेछन् भनेको सानोतिनो कुरो भएको छैन, यो संसारै देखाएको छ होइन। र हामीले यो जनताको कुरा हो जस्तो लाग्छ मलाई होइन। मैले मेरो आफ्नो इच्छाले केही भनेको छैन, परिस्थितिले जे माग्यो त्यही भन्दैछु। म यति मात्र चाहन्छु कि सुशासन होस् यो देशमा, फेरि पनि यस्तो मान्छेहरू जनता मर्न नपरोस्, सधैँ राम्रो होस् र हरेक गरिब दुखी हरेक जसको हातमा पहुँच छैन त्यो मान्छेको कुरा सुनियोस्। अब आउने जेन्जीको नेतृत्व जसले गर्दैछ उहाँलाई पनि म खबरदारी भन्न चाहन्छु यही पत्र मार्फतबाट कि जो व्यक्ति रिप्रेजेन्ट गरेर जेन्जीको रिप्रेजेन्ट गरेर देश विकास गर्छु भनेर आउँछ, अवश्य गर्नुहोला। फेरि होइन भने अर्को जेन्जी आउनेछ र फेरि यो दिन अर्कोचोटि दोहोरिनेछ। अब परिस्थिति भयावह देखिसकेपछि जस्तै भनौँ न, आर्मीले के गर्छ? आर्मीको केस भनेको in case of emergency, alert emergency, देशमा वारहरू आयो भने यस्तो परिस्थितिमा उनीहरू परिचालित हुनुपर्छ होइन। त्यस्तै म एउटा सक्रिय भन्दा पनि म एउटा नेपाली नागरिक, मनदेखिको नेपाली नागरिक र सधैँ नेपाली नागरिक। अब नेपालमै परिस्थिति यस्तो भयावह आइसकेपछि म एउटा जनता भएर यदि म घरमा चुप लाएर बसेँ भने यो परिवर्तनको यत्रो मान्छेले गरेका कुराहरूलाई म के गर्ने? मेरो त हेरेर बसे ताली मात्र बजाएर त भएन नि त। तर मैले जे गर्न सक्छु मेरो तर्फबाट जति मेरो दिमागले भ्याउँछ म त्यति नै गर्नको लागि बिहान टोखाभन्दा माथिदेखि म हिँड्दै हिँड्दै आज अहिले यहाँ सर्पचौताराको अगाडि आइपुगेको छ र धेरै परिस्थिति देखेँ मैले। बाक्लो मान्छेको जनसमाज यहीँ नै रहेछ, अरू ठाउँमा त्यति कमै छ र त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरू क्वेसनको लागि। र अरू त म के भन्नु, let's hope.
अब सेफ ल्यान्डिङ के हो त? हजुर, सेफ ल्यान्डिङ के हो अब ल भन्नुहोस् त।
हेर्नुहोस्, सेफ ल्यान्डिङ एउटै मात्र छ यो परिस्थितिमा। के छ भने होइन, सेफ ल्यान्डिङ भनेको अब यहाँनिर सेनाले कन्ट्रोलमा लिने हो। सेनाले कन्ट्रोलमा लिइसकेपछि विभिन्न पार्टीहरूसँग, विभिन्न पार्टीको कुरै छोडिदिउँ, विभिन्न मान्छेहरू जसको एउटा चेतना छ कि जसले देशको लागि काम गर्छ त्यो मान्छेहरूलाई वरिपरि लिएर आएर सबै मान्छेहरूलाई संयम हुन राखेर र त्यसपछि वार्ता गरेर एउटा नयाँ सरकार लिएर नियम कानुनको नयाँ नियम कानुन बनाएर र फेरि एउटा यस्तै चुनाव या जोसुकै आयो भने केही फरक पर्दैन, चुनावै गर्नुपर्छ भन्ने छैन। चुनाव गरेर हामी करोडौँ करोडौँ अरबौँ खर्च गर्नुभन्दा एकजना व्यक्ति आउनु पर्यो जसले सम्हाल्नु पर्यो, जसले जनताको मर्म बुझ्नु पर्यो र यो जेन्जीको दुई दिनको आन्दोलनको मर्म बुझ्नु पर्यो र त्यस अनुसारले हाम्रो जीवनस्तर उकास्ने र नेपाललाई आनन्द तरिकाले पिस कन्ट्री घोषणा गरेर सधैँ हामी शान्तमा बाँचौँ र सबै नेपालीले खुसीको साथ होइन मुस्कुराएर बस्न पाउँ, यति नै हो चाहन्छु।
हजुर, अब युवाको माग के छ त? देश कसले सम्हाल्छ अब ठ्याक्कै भन्नुहोस् त।
अब जो आए नि हुन्छ, यहाँनिर यो त्यो भन्ने कुरै छैन। अहिले पार्टी छैन, नेता छैनन्, कोही पनि छैनन्।
जो आयो नि भनेपछि त त्यो पहिलाको आयो
जो आए नि भयो, तपाईँ आए नि भयो, म आए नि भयो, तपाईँ आए नि भयो, किनभने हामी नै नेपाली हो, हामी नै जनता हो।
होइन, फेरि पहिलाको आउला नि त, फेरि पहिलाको बुढाखाडै आउला नि त।
पहिलाको त अब कोही पनि चान्सै छैन। पहिलाकोलाई आउने दिन यत्रो आन्दोलन गरेर फेरि काङ्ग्रेस नेपाली कम्युनिस्ट आउने हो भने यो आन्दोलनको केही औचित्य रहँदैन, अर्थहीन हुन्छ।
अब रवि आउने पनि हल्ला छ बजारमा।
रवि आउन हुन्छ भने कोसिस गर्न दिनुपर्छ र हेरौँ हामीले के हुन्छ। तर रवि नै विकल्प भन्ने पनि होइन, हामीले अझै सोच्नुपर्छ, अझै सोच्नुपर्छ।
हेर्दा त हामीले राणाकालदेखि हेर्दै आएको त हो नि, होइन?
र रविलाई म
होइन,
राणाकालदेखि हेर्दै आएको।
सपोर्ट गर्छु, तर पूर्ण रूपमा सपोर्ट होइन, हामीले हेर्नै बाँकी छ, अझै कुरा बुझ्नै बाँकी छ। किनभने
हिजोको आन्दोलन, दुई दिनको आन्दोलन त्यत्रो नानी बाबुहरू शहीद भएका छन्, रवि छुटाउनलाई हो सबै।
हेर्नुहोस्, आन्दोलन एउटाले गर्छ, एउटाले सिर्जना गर्छ, केही गरौँ भनेर होइन, त्यसमा विभिन्न किसिमको मान्छे हुन्छौँ। हेरौँ न, अहिले तपाईँले भन्दै हुनुहुन्छ कसको माग के माग, ए बाबा हिजो त्यत्रो मान्छेहरूको घर घर लुटियो, फोरियो, जलाइयो, ओके, मान्छेलाई त्यो नेताहरूलाई लुट्नु कुट्नु त आफ्नो ठाउँमा छ, ठिक छ, म मान्छु, I am happy with that होइन। तर तिनीहरूका सम्पत्ति चोरेर फेरि खल्तीमा हालेर लिएर जान थालिसकेपछि त त्यो आखिर जनता आन्दोलन गरे हो र त्यो त चोरेको भयो नि। कि उसले त्यो चोरेको सम्पत्ति लिएर आएर दिन सक्नु पर्यो, ल मैले यो नेताको घरबाट यही चोरेर ल्याएँ र यो अब मलाई देशको लागि म यसरी दिन्छु, अब यो पैसाको यो सम्पत्तिको उपभोग गरेर देशको अहिले बिग्रेका सबै संरचनाहरू बनाऊ र त्यो गर्ने कुरो हो नि त कुरो होइन, खल्तीमा हालेर हिँड्ने त होइन नि। हो, त्यही भएर म भन्न चाहन्छु त्यस्ता एउटा आन्दोलनमा एउटा क्रान्तिमा यस्ता कुरो हुन्छ, विभिन्न किसिम हुन्छ, मान्छे मर्छै मर्छ होइन, तर मर्छ भन्दैमा मार्नै जाने त होइन नि, सकेसम्म कोसिस गर्ने हो कि त्यस्तो नहोस् भन्नको लागि होइन।
होइन, हिजो युवाहरूले जुन आफ्नो के अरे गन्तव्य भेटाइसकेपछि पनि देशमा चाहिँ ठुलो आगजनी गर्यो, तोडफोड गर्यो, लुटपाट गर्यो, जेनजीले गरे हो कि यो घुसपेट भएको हो? ठ्याक्कै भन्नुहोस् त तपाईँ, के हो वास्तविकता?
अब म हेर्नुहोस् सर्वज्ञ पनि होइन, म नेता पनि होइन, मैले जिन्दगीमा नेतागिरी गरेको छैन, कसै पार्टीलाई सपोर्ट गरेको छैन, म कसैले अहिलेसम्म मैले जिन्दगीमा भोट पनि हालेको छैन र अहिलेसम्म कुनै झोले नेताहरूको पछि लाएर म हिँडेको पनि छैन होइन। म अहिले 42 वर्षको उमेरको मान्छे भएँ, मैले धेरै कुरा देखिसकेको छु, तर म अहिलेसम्म हिँडेको छैन। र तर पहिलोचोटि, पहिला पनि आन्दोलन धेरै भए, म कहिले हिँडेको छैन, तर यो चोटि म आन्दोलनमा हिँड्दैछु। यो चोटिमा म केही कोसिस गर्दैछु मेरो तर्फबाट, कसलाई के के गर्न सकिन्छ यो परिस्थितिमा, देशलाई कसरी मेरो तर्फबाट सहयोग गर्न सकिन्छ त्यसको लागि म हिँडेको छु, त्यही बोल्दैछु मैले।
भनेपछि अहिलेको सिचुएसनलाई सम्हाल्न सक्ने बालेन हुनसक्छ विकल्प?
बालेन पनि हुनसक्छ, अवश्य हुनसक्छ, तर हामी अझै कुरा गर्नुपर्छ, अझै सल्लाह गर्नुपर्छ। अब यो जेनजीको पनि रिप्रेजेन्टेटिभ को हो ऊ खुल्नुपर्छ, उसले आफ्नो वास्तविकता खुलाउनुपर्छ र त्यस अनुसारले सबैजना मिलेर समझदारी भएर
तर रासोपालाई अनुरोध गरियो भन्ने कुरा आएको छ, नाम सिफारिस गर्नलाई रासोपालाई मुछियो भन्ने कुरा आएको छ।
होइन रासोपालाई अनुरोध गर्न सकिन्छ। हेर्नुहोस् हामी हेर्नुहोस् पत्रकारिताको पनि मर्म बुझ्नुहोस् है, पत्रकारिताको मर्म बस लेखेर उत्तेजक शीर्षक दिएर लेख्ने मात्र होइन, सही सत्य कुरा जनताको अगाडि पुर्याउनुपर्छ र हामीले पुऱ्याएका चिजले के गर्छ त जनतालाई भन्ने, कसरी कुन तरिकाको नलेज दिन्छ भन्ने पनि जरुरी हुन्छ, बुझ्नुभयो? लेख्ने मात्रै कुरा होइन, होइन छोडिदिनुहोस्, रासोपा मात्र कुरा मतलब होइन, किनभने जो पार्टी आयो नि यहाँ हुनेवाला केही पनि छैन।
होइन, अहिले त्यही समाचारहरू आइरहेको छ मेन स्ट्रिममा सबै। तर देशका अधिकांश कारागारका कैदीबन्दीहरूले के भनेका छन् भने रवि लामिछाने निस्किन हुने, हामी निस्किन नहुने भनेर उनीहरूले चाहिँ यति बेला विद्रोह गरेको अवस्था छ।
ल हेर्नु न एकचोटि, ए बाबा मलाई एक सुन्नु न, मलाई सुन्नु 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 सुन्नु, एउटै मात्र कुरा सोच्नुहोस्, एउटा कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् है। जो पार्टी आए पनि हुनेवाला केही पनि छैन, अनलेस उसले नै सर्वमत ल्याएर उसले नै सरकार चलाउँछ भने, उसको कुनै पनि दलसँग नमिलिकन एकलौटी सरकार चलाउन सक्छ भने त्यसले मात्र देश बनाउँछ। अब बनाउने भनेको के हुनुपर्छ, एज लाइक नर्थ कोरियाको किम जोङ उन जस्तै हुनु पनि पर्ने हुन्छ, किनभने एउटा तानाशाह पनि आउनुपर्छ यो सिचुएसनमा, जसले सम्हाल्न सकोस्, हरेक चिजलाई सम्हाल्न सकोस्, जस्तो पनि क्रूर सजाय पनि दिन सकोस्। यदि मान्छेले नराम्रो काम गर्छ र कसैको कसैलाई खेती गर्छ, कसैले आफ्नो स्वार्थको लागि कसैलाई उत्पीडन दिन्छ, हरेक चिज गर्छ भने त्यसमा गर्न सक्नुपर्छ, आफ्नो अरूको भनेर हुँदैन होइन। मेरो परिवारले मान्छेले उसले अरूलाई नराम्रो गर्यो, अब मैले उसलाई सम्हाल्नु पर्यो भन्दैन हुँदैन।
होइन, हर्क साम्पाङले भनिरहेछ मलाई जिम्मा देऊ भनेर, म बनाउँछु देश भनेर भनिरहेका छन् हर्क साम्पाङले।
मेरो परिवारले नराम्रो गरेपछि उसले पनि भन्न सक्नुपर्छ।
चाहना सबैको हर्क छ।
अरे चाहना त म पनि छ नि, म पनि छु नि, यही देशको नागरिक हो होइन, 42 वर्षको उमेर भएको मान्छे हो, दुनियाँतिर देखेको हो, संसार देखाएको छु, अफ्रिका देखेँ, अमेरिका देखाएको छु, युरोप देखाएको छु, साउथ एसिया के अरे साउथ एसिया देखाएको छु होइन, अहिले दुख विभिन्न किसिम भोगेको छु, त्यसै कपाल पालेर होइन दारी पालेर पनि हिँडेको छैन। आज म घरमा आनन्दले कोट सुतेर मासु भात खाएर बस्न सक्छु म होइन, तर मेरो परिवारलाई छोडेर म चाहिँ जान्छु। सबैले मलाई नजा नजा ए जे पनि हुनसक्छ भन्थे, तर जे भए नि होस्, मलाई त्यो के हुनुको मतलब छैन, मलाई यति मात्र मतलब छ कि
होइन, जस्तो हिजो होइन चाहिँ बालिकाहरू मर्दै गर्दा, हिजो चाहिँ जल्दै गर्दाखेरि चाहिँ आएनन्, आज मात्र यो अवसर खोज्नको लागि सबै निस्कियो भन्ने आरोप लाग्छ नि त।
म अवसर खोले होइन, मलाई चाहिएको छैन अवसर, मलाई कसैले केही पनि चाहिएको छैन।
तपाईँ पनि अवसर खोज्न आउनुभयो हो? अनि आज चाहिँ आन्दोलन सक्सेस भइसकेपछि तपाईँ सडकमा आएर उफ्रिँदै हुनुहुन्छ, के हो त्यसको वास्तविकता?
हो तपाईँको क्वेसन एकदम राम्रो हो र म तपाईँलाई सिधा भनिदिन्छु, म एउटा सर्वसाधारण व्यक्ति, मलाई केही पनि चाहिएको छैन। मेरो आफ्नो क्षमताले, मेरो बल, मेरो पौरख, मेरो मेहनतले आजसम्म कमाएर खाएको छु। जिन्दगीमा एकजनासँग पैसा कसैको खाएको छैन, कसैको लुटेको छैन, कसैको केही गरेको छैन, बुझ्नुभयो?
गर्छु
होइन, भन्ने त हिजो त
सुन्नुहोस् सुन्नुहोस्,
भनेर कसैले नि भन्दैन
भन्ने त
होइन होइन भन्ने
नि त,
नेताहरूले पनि यही भनेको थिए नि हिजो,
नभनेन, तपाईँ हेर्नु,
भनेको थिएँ।
होइन?
तपाईँले सोध्नुहोस् होला, होइन होइन
हिजो नेताहरूले पनि यही भनेको थिए,
त्यही भने
सोध्नुहोस्,
नेपालले त भ्रष्टाचार देखायो नि त,
सिङ्गापुर बनाउँछ भनेर झिङ्गापुर बनाए।
सुन्नु न, सुन्नु सुन्नु
सिङ्गापुर बनाए,
नेपालले त चोरी त देखाएन, नेताको घरमा पैसा भेट्यो नि त।
सुन्नु न, एउटा
सुर्जुलाई बनाउँछु
यो प्रश्न
कुरा सुन्नु है।
भनेको पैसा उहाँ बनाए।
तपाईँले नेतालाई सोध्नु पर्यो। प्रचण्ड कहाँ छ, रवि कहाँ गयो?
अब म भन्छु एउटा कुरा है, हेर्नुहोस्,
हो
यो तपाईँको पत्रकार गर्नुहुन्छ, तपाईँको
मेरो
हो,
नीति नियम हाम्रैमा लाग्छ।
नाम अमृत थापा है, म काठमाडौँ
हजुर
एउटा नेपाली मार्यो भने हामी पनि ज्योति रविको हाम्रो हक छ नि,
नागार्जुन नगरपालिका 5 नम्बर वडामा म जन्मेको मान्छे है, बुझ्नुभयो?
हजुर हजुर
त्यो बुझ्नु पऱ्यो नि।
म जन्मेको
पैसा त्यतिकै आएको छ, नेता घरमा पैसा बाँडेको त्यतिको हो, बोराको बोरा पैसा फ्याँकेको छ।
2039 सालमा जन्मेको मान्छे है।
नेता कहाँ लुटिएको छ?
मैले मेरो जिन्दगीको हिस्ट्री भन्ने हो भने, मेरो जिन्दगीको कहानी भन्ने हो भने महाभारतभन्दा लामो हुन्छ, बुझ्नुभयो?
कहाँ गयो नेता? त्यसरी हुन्छ? बोल्ने कोही छैन।
हजुर हजुर,
र मैले गरेका कहानीहरू, यो 42 वर्षमा गरेको कहानीहरू सुन्नुहुन्छ भने त मान्छे तर्सिन्छ।
बोल्यो भने कार्यकर्तालाई आएर मार्ला, पिट्ला, धम्केला भने यहाँ मान्छे जनता त्रासमा छ।
तर म यो तर्साउन र मान्छे मेरो कहानी भन्न आएको होइन, म यति मात्र भन्न आएको, भन्न पनि आएको होइन।
कसले बुझ्ने हो? पत्रकारले के लेख्छ, कसो लेख्छ, सत्य लेख्छ कि झुट लेख्छ त्यो छानबिन हुनु
म तपाईँहरू सोध्नु भएको मलाई बाटोमा देखेर,
हो हो
पऱ्यो नि।
मैले यहाँ कसैलाई केही भन्न आएको छैन, म हेर्न मात्र आएको
छैन। तपाईँ हामी सबै नेपाली होइन? तपाईँको जति दाइजो छ हाम्रो त्यति छ नि।
के भइरहेछ भनेर। किनभने म एउटा नेपाली सचेत जनता हो।
जेनजीले गर्ने तपाईँ पनि हो, हामी पनि हो,
हो। अन्तिममा के भन्नुहुन्छ सारा नेपाली अहिले दुविधामा छौँ।
अन्तिममा म एउटा कुरा भन्न चाहन्छु, यो परिस्थितिलाई यदि सम्हालेर लिएर जाने हो भने हामी संयम हुनुपर्छ र आफ्नो स्वार्थलाई लुकाएर, आफ्नो स्वार्थलाई च्यातेर त्यो स्वार्थबाट बाहिर निस्किन सक्नुपर्छ।
सोध्ने प्रश्न कहाँ सोध्ने कसो कसलाई सोध्ने प्रश्न त्यहाँ
हाम्रो कमन इन्ट्रेस्ट भनेको देशलाई यो परिस्थितिबाट निकाल्ने, सबैजना शान्त होस्, सबै परिस्थिति ठिक होस्, फेरि ब्याक टु नर्मल लाइफमा आओस् र वार्ता गरेर अहिले जुन आर्मीले टेक ओभर लिनुभएको छ, ठिक छ, उहाँलाई हामी सपोर्ट गर्छौँ,
कुशासन नलागोस्, त्यति हो।
हजुर।
कुशासन गऱ्यो भने नराम्रो हुन्छ।
यतिको लागि सपोर्ट गर्छौँ कि फेरि प्रचण्ड नआओस्, फेरि केपी नआओस्, केपी जस्तै मान्छे नआओस्, शेरबहादुर जस्तै मान्छे नआओस्, कोही नआओस्।
बाखलक नआओस्,
यदि आउँछ भने त्यसपछि हामी पनि उठ्छौँ र म पनि उठ्छु।
युवा आओस्, युवा आउनुपर्छ।
त्यसपछि बन्दुक उचाल्न पऱ्यो भने ठुलो कुरो छैन, देशको लागि मरिन्छ, मर्ने जिन्दगी हो, मरिन्छ।
12 वर्षको मान्छे मर्छ त हामी मरेको ठुलो कुरा हो।
तर हामी अहिले आर्मीलाई पनि, मलाई आर्मीले पनि नजा नजा भन्दै थियो, तर म आर्मीलाई पनि भन्दै आएको छु, मैले पनि खबरदारी गर्नुपर्छ, यो मेरो जिम्मेवारी हो।
जेनजीमा यार त्यस्तो हो नि।
त्यही भएर म सबैलाई भन्छु कि हरेक नेपालीलाई भन्छु, अब तपाईँ घरमा नबसिरहनुहोस् होइन, बाहिर आउनुहोस्। तर बाहिर आएको मतलब जुलुस गर्नुहोस् र तोडफोड गर्नुहोस् भने होइन, शान्तिपूर्वक आउनुहोस्।
शान्ति सुरुलेसँग आउनुहोस् के, नडराइकन, कसैको बिगार, कसैको अहङ्कार, कसैले हिंसा गर्ने होइन क्या।
जहाँनिर वार्ता भइरहेछ, जहाँनिर नेगोसिएसन भइरहेछ त्यो सरकारी पक्षबाट, त्यहाँ जानुहोस्, हेर्नुहोस्, खबरदारी गर्नुहोस्, कसले लिँदैछ, के गर्दैछ, किन गर्दैछ। आजको सबै महत्त्वपूर्ण कुरो भने यही हो, बुझ्नुभयो होइन? त्यो नेताहरू हेर्नुहोस्, केपी ओली, शेरबहादुर कतिचोटि पाए यिनीहरूले, कतिचोटि खाए, कतिचोटि पाए, गरे के होइन? अझ अघि भर्खर त्यसकै आफ्नै के मान्छेको बाहिर घरमा जिल्लामा 80 किलो सुन अर्को 200 किलो भन्ने निस्किया छ हो, हिजो पैसा फाल्यो होइन?
लुट्यो त,
ल हेर्नुहोस्, उहाँको उनीहरूको घर घरमा हामी जनता छिर्यौँ, घरको कोठा हेर्नुहोस् होइन, त्यसको कोठाको एउटा कोठाको सामानले मेरो घरै आउँछ होला उस्तै पऱ्यो भने।
देख्यो त बोराको बोरा आउँछ नि।
कहाँबाट आयो त्यो पैसा? म महिनामा दुई, तपाईँलाई गफ दिएको होइन, म जमानामा 2012 आजभन्दा 13-14 वर्ष अगाडि नै विदेशमा काम गरेर 4-5 लाख रुपियाँ महिनामा कमाउने मान्छे म हो। तर मैले आएरसम्म नेपालमा मेरो एउटा मोटरसाइकल पनि चाहियो भने मैले त्यो रोयल इनफिल्ड एक महिनाको तलबले किन्न सक्थेँ, तर मैले अहिलेसम्म किन्न सकेको छैन। यत्रो मेहनत गर्छु, लाखौँ लाख कमाउँछु, तर पनि गर्न सकेको छैन। नेताहरूको पारा देख्नुभयो, उनीहरूलाई काम गर्न जानेको छैन, बुद्धि सुद्धि छैन के पनि। गाडी चाहियो के त प्राडो होइन, कसको चाहियो ल्यान्ड क्रुजर होइन, किन चाहियो त्यो होइन? हिँडेर गर्न सक्दैन त्यसले होइन, किन चाहिन्छ त्यो? कसैलाई चाहिन्छ त्यो? चाहिने कुरो हो होइन। हामीलाई चाहिन्छ सुशासन चाहिन्छ, हामीलाई चाहिन्छ हाम्रो कुरा सुन्नु पर्यो।
नेताको काम के? नेता।
जो आउँछ, जसले रिप्रेजेन्ट गर्छ त्यसले हाम्रो कुरा सुन्नु पर्यो, जनतामा सुशासन हुनु पर्यो। घुसखोरी, चोर, डाँका यस्ता छ नि, जति छ नि। अहिले त बालेको मात्रै छ घर, थुतेको मात्रै छ। यदि यो कन्टिन्यू भयो भने हामीले फेरि यस्तै गर्नुपर्छ, हरेकलाई बाटोमा ल्याएर नाङ्गे झार पारेर झुन्डाउनु पर्छ, अनि त्यसपछि अरूले नगरोस्, अरू पनि डराओस् कि गर्नको लागि ए पैसा भनेर च्याप समात्न खोज्दाखेरि त्यो करेन्ट लागे जस्तो झिनिन्न होस्, अनि त्यसपछि छोडोस् त्यसले।
घर चलाउने।
किनभने यो भनेको डर हो क्या होइन, पैसा ठुलो कुरो होइन। आज भन्नुहोस् त, एउटाले एउटा बच्चा जो 14 वर्षको बच्चा थियो, जसले टाउकोमा गोली खायो, जो बिते, उसलाई म भनिदिन्छु जेनजी होस् जेसुकै होस्, संसारको जति पनि सम्पत्ति छ त्यो सम्पत्ति लिएर आएर दिनुहोस् र त्यसलाई उठाउनुहोस्, त्यसलाई रिभाइभ गर्नुहोस् भन्नुहोस्, कसैले सक्दैन। सक्छ कसैले? कोही धनी मान्छेले सक्छ? कसैको आँट छ? छैन नि होइन। हो, गइसकेपछि गइसक्यो, सिद्धियो भनेपछि मान्छेको मूल्य संसारको कुनै पनि पैसा र कुनै पनि वेल्थले किन्न सक्दैन। हाम्रो मानवता, हाम्रो धर्म, हाम्रो मन होइन, यो चिज भनेको हामीले कसरी कसरी राख्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरो हो। र बिक्नु हुँदैन, हामी बिक्नै हुँदैन। बिक्यो भने सिद्धियो। हामी जब बिक्छौँ त हाम्रो अस्तित्व नै सिद्धिन्छ, किनभने जोसँग हामी बिक्छौँ उसले हाम्रो अस्तित्व सिद्ध्याइदिन्छ। त्यस कारणले अब आउने नेतृत्व कहिले पनि नबिकोस्, कहिले पनि नसोचोस् कि आफ्नो परिवार र अरू अरूको।